कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई
लो मझेरी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई टेक्निकली प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै गरी तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म। आज पनि सदाझै तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक मझेरीको साथमा अबको करिब करिब 5 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनेछौँ। आशा छ तपाईँले हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। कार्यक्रम लोक मझेरी सँगै रहनुहुनेछ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनु भएका सन्देशहरू लिएर आउने गर्छौँ। त्यस्तै गरी भर्खरै बजारमा निक्लिएका लोकदोहोरी भाकाहरू पनि तपाईँको लागि कार्यक्रम लोक मझेरीमा रहनेछन्। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेका दोहोरी भाकाहरू आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा तिनै दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2, आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेल इन्टरनेटको सुविधा छ भने तपाईँले radiochitwan@gmail.com हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रम लोक मझेरीको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका रोज्न सक्नुहुन्छ। त्यस्तै गरी तिनै दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। चरीले फल चाखेको बहिनी ताको भनी दिदी पर्खाइराखेको, चरीले फल चाखेको, यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ चरीले फल चाखेको।
मती बिग्रिया भनौ भने गल्ती भयो धाउनु, मती बिग्रिया भनौ भने गल्ती भयो धाउनु। घाँस काट्नेको सङ्गत गरे कहिले उँभो लाउनु, चरीले फल चाखेको। बहिनी ताकौ भने दिदी पर्खाइराखेको चरीले फल चाखेको, बहिनी ताकौ भने दिदी पर्खाइराखेको चरीले फल चाखेको, बहिनी ताकौ भने दिदी पर्खाइराखेको चरीले फल चाखेको, बहिनी ताकौ भने दिदी पर्खाइराखेको चरीले फल चाखेको।
यो उमेर पर्खाइराख्यौ अब कसले जान्छ, यो उमेर पर्खाइराख्यौ अब कसले जान्छ, सुख दुःख जे भए नि तिम्रै बन्ने भन्छ, मलाई सुख चाहिँदैन।
घरमा हुँदा तिम्रो जिउनी हाले, लैनो भैँसी घरमा हुँदा तिम्रो जिउनी हाले, त्यही भनेर सिकाएका थिए हाम्रा घरका बाले, दै दिन्छौ कि मै दिन्छे। म त माग्न आउँदा दै दिन्छौ कि मै दिन्छौ कि त मेरै भइदिन्छौ। म त माग्न आउँदा दै दिन्छौ कि मै दिन्छौ कि त मेरै भइदिन्छौ। म त माग्न आउँदा दै दिन्छौ कि मै दिन्छौ कि त मेरै भइदिन्छौ। म त माग्न आउँदा दै दिन्छौ कि मै दिन्छौ कि त मेरै भइदिन्छौ।
माया प्रीति बस्यो हाम्रो मगोठालो जाना, माया प्रीति बस्यो हाम्रो मगोठालो जाना, अहिलेसम्म पर्खिरहेछु बित्यो जीवन आधा, लगन कहिले जुर्ने हो। आस मरेरै गयो अझै कति कुर्ने हो, लगन कहिले जुर्ने हो। आस मरेरै गयो अझै कति कुर्ने हो, लगन कहिले जुर्ने हो। आस मरेरै गयो अझै कति कुर्ने हो, लगन कहिले जुर्ने हो। आस मरेरै गयो अझै कति कुर्ने हो, लगन कहिले जुर्ने हो।
गरे हजुर ख्याल ख्यालैमा पहिलो माया उनलाई, गरे हजुर ख्याल ख्यालैमा पहिलो माया उनलाई, अँधेरीमा साक्षी राख्दै खाए कसम जुनलाई, किन धोका दिन्थे र। मनन्त नडुलाई मेरै भन्दै हिँड्थे र किन धोका दिन्थे र। मनन्त नडुलाई मेरै भन्दै हिँड्थे र किन धोका दिन्थे र। मनन्त नडुलाई मेरै भन्दै हिँड्थे र किन धोका दिन्थे र। मनन्त नडुलाई मेरै भन्दै हिँड्थे र किन धोका दिन्थे र।
सिपालु छु घरको व्यवहार राम्रैसँग धान्छु, सिपालु छु घरको व्यवहार राम्रैसँग धान्छु, यस्तै गरी पर्खाउने भए अन्तै पहिला जान्छु, खोजे जोनी पाउनेछु।
वैश उमेर हुन्जेल चोखो माया लाउनेछु, खोजे जुनी पाउनेछु, चरीले फल चाखेको बहिनी ताकु भनी दिदी पर्खाइराखेको, चरीले फल चाखेको, यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ यो मिठो दोहोरी भाका पछिको समयमा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बलि चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै गरी तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँ कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले पठाउनु भएका सन्देशहरू लिएर आउने गर्छौँ। त्यस्तै गरी भर्खरै बजारमा निक्लिएका नयाँ नयाँ लोक दोहोरी भाकाहरू पनि कार्यक्रम लोक मझेरीमा तपाईँको लागि रहनेछन्। आशा छ तपाईँ कार्यक्रम लोक मझेरी सँगै हुनुहुन्छ, हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम लोक मझेरी मार्फत तपाईँ पनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई कुनै दोहोरी भाका सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन तपाईँले पठाउनु भएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ।
नमुना गुरुङ लेख्नुहुन्छ केटिएमबाट भन्नुभएको छ, मलाई देवी घरतीको स्वरले सजिएको जुन कुनै दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो चितवनमा रहनुहुने घर परिवार र मलाई नमुना गुरुङ भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ नमुनाजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, कुलदीप त्रिपाठी लेख्नुहुन्छ महेन्द्रनगरबाट भन्नुभएको छ, म अब चाहिँ जुन कुनै दोहोरी भाका मार्फत मेरो फेसबुक फ्रेन्ड र रेडियो सुनेर बस्नुहुने श्रोताहरूको लागि र मलाई कुलदीप त्रिपाठी भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्नुभएको छ। धन्यवाद छ कुलदीपजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेका दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा उहाँहरूलाई दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने अर्को दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। ए सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लग्यौ तर सम्झनामा अझै तिमी रह्यौ। यस्तै यस्तै कुराकानी गर्दैछन् यो दोहोरी भाकामा गायक गायिकाहरू। स्वर रहेको छ देवी घरती र सीता डिसीको, त्यसै गरी लय रहेको छ रामु खड्काको, शब्द रहेको छ सन्तोष बानियाको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। व्यावसायिक विश्रामको समय लगत्तै हामी पुनः कार्यक्रममा आउने नै छौँ। सुन्छौँ अबको क्रममा भने पृष्ठभूमिमा बज्न थालिसकेको छ ए सानो किन टाढा भयो।
मायाले थाल्यो चोट दिन, कठै भन्ने कोही पनि भेटिन, ए सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयो तर सम्झनामा अझै जीवित रह्यो। थाल्यो चोट दिन, कठै भन्ने कोही पनि भेटिन, ए सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयो तर सम्झनामा अझै जीवित रह्यो। मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयो तर सम्झनामा अझै जीवित रह्यो।
मुटु चिरी अझै घर चारा भन्दै भन्दै कठैरा बिचारा, हे सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयो तर सम्झनामा अझै जीवित रह्यो। अझै घर चारा भन्दै भन्दै कठैरा बिचारा, हे सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयो तर सम्झनामा अझै जीवित रह्यो। मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयो तर सम्झनामा अझै जीवित रह्यो।
जस्तो मेरो मन दुखाएर पिरतीको सागर सुकाएर हे सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयौ तर सम्झनामा अझै जीवित रह्यो। मेरो मन दुखाएर पिरतीको सागर सुकाएर हे सानो किन टाढा भयो, मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयौ तर सम्झनामा अझै जीवित रह्यो। मलाई छोडी कहाँ गयो गयो, मेरो खुसी लयौ तर सम्झनामा अझै जीवित रह्यो।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी मझेरी।
तपाईलाई पुनः स्वागत छ छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। कार्यक्रमको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् आकृतिले। तपाई कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। आज पनि तपाईलाई हामी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। त्यस्तै गरी तपाईँले पठाउनु भएका सन्देशहरू पनि हामीले लिइरहेका छौँ। कार्यक्रम लोक मझेरी मार्फत तपाईँ पनि आफूलाई मन परेका दोहोरी भाकाहरू आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। कार्यक्रममा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। त्यस्तै गरी भर्खरै बजारमा निक्लिएका दोहोरी भाकाहरू पनि कार्यक्रममा रहनेछन्। आशा छ तपाईँ कार्यक्रम लोक मझेरी सँगै हुनुहुन्छ, कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत सुनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2, आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने तपाईँले radiochitwan@gmail.com मा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रम लोक मझेरीको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन तपाईँले पठाउनु भएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ।
दिल मगर लेख्नुहुन्छ, म अब बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो गाउँघरका साथीहरू र मलाई दिल मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि र कार्यक्रम सुनेर बस्नुहुने लोकपारखी मित्रहरूको लागि भन्नुभएको छ। धन्यवाद छ दिलजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, रमेश सुवेदी लेख्नुहुन्छ, मलाई एम छेत्रीको मलाई हेरी हेरी भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो साथीहरू अशोक, सुमन, सन्दीप, सुजन र मलाई रमेश सुवेदी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूको लागि भन्नुभएको छ। धन्यवाद छ रमेशजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेका दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तिनै दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। मलाई हेरी हेरी नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि, यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ एम छेत्री र पूर्णकला विशीको, त्यसै गरी लय रहेको छ एम सुवेदीको। सुन्छ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ मलाई हेरी हेरी।
नजर जुध्यो दुई आँखा चार भयो, दुई आँखा चार भयो, बल्ल तिमीलाई भेटेको सार भयो, मलाई हेरी हेरी नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि। दुई आँखा चार भयो, दुई आँखा चार भयो, बल्ल तिमीलाई भेटेको सार भयो, मलाई हेरी हेरी नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि। नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि।
हेर्यौ तिमीले ढुकढुकी रोकियो, ढुकढुकी रोकियो, माया बस्ने सङ्केत हो कि मलाई हेरी हेरी नमुस्कुराउ मुसुक मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि। ढुकढुकी रोकियो, ढुकढुकी रोकियो, माया बस्ने सङ्केत हो कि मलाई हेरी हेरी नमुस्कुराउ मुसुक मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि। नमुस्कुराउ मुसुक मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि।
हे मुटु भरी पिरती बोकेर, पिरती बोकेर, लाली उठा कटकै टोकेर, मलाई हेरी हेरी नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि। पिरती बोकेर, पिरती बोकेर, लाली उठा कटकै टोकेर, मलाई हेरी हेरी नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि। नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि।
हे एकोहोरो हुँदैछ मन, हुँदैछ मन, थाले मैले आफैलाई बिर्सन, मलाई हेरी हेरी नमुस्कुराउ मुसुक।
मलाई हेरी हेरी नमुस्कुराउ लाजले, मलाई हेरी हेरी हेर्दा हेर्दै आँखामा माया बस्ला फेरि, यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरी सँगै हुनुहुन्छ। कार्यक्रम लोक मझेरी तपाईँ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरंगबाट सुनिरहनु भएको छ। त्यस्तै गरी तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। त्यस्तै गरी तपाईँले पठाउनु भएका एसएमएसहरू पनि लिइरहेका छौँ। तपाईँ पनि आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन फेरि पनि तपाईँले पठाउनु भएका एसएमएस नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। सपना थापा लेख्नुहुन्छ, मलाई पैँचो तिर्नु छ तिम्रो गुणको भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत मलाई सपना थापा भनेर चिने नचिने सम्पूर्ण र रेडियो चितवन होल युनिट र कार्यक्रम सुन्ने श्रोताहरूको लागि भन्नुभएको छ। धन्यवाद छ सपनाजीलाई एसएमएसको लागि। त्यस्तै गरी सरू अधिकारी लेख्नुहुन्छ पर्साबाट, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरो साथीहरू सुनिता, रञ्जिता, उषा, प्रतीक्षा र मलाई सरू अधिकारी भनेर चिने नचिने सम्पूर्णको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सरूजीलाई एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेका दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। पैँचो तिर्नु छ तिम्रो गुणको, लाछ डोरी उनको, औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको, यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ पैँचो तिर्नु छ तिम्रो गुणको।
बसौँ माया रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको। रमाइलो गरेर के लैजानु छ र हो मरेर, पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको।
तिमीलाई सधैँ कामैको थापडी, एउटा थिएन बसे थापडी, पैसो तिरुला तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, बुटे पछ्यौरी घर बुनाको। कामैको थापडी, एउटा थिएन बसे थापडी, पैसो तिरुला तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनको, बुटे पछ्यौरी घर बुनाको।
तिमी मेरो हृदय भरि छौ, किन यति सानो मन गरेछौ, पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको। हृदय भरि छौ, किन यति सानो मन गरेछौ, तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको।
ढल्की जाने बैसले नकुर्ने, धित मारेर बस्न नि नजुर्ने, पैँचो तिरुला तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, बुटे पछ्यौरी घर बुनाको। बैसले नकुर्ने, धित मारेर बस्न नि नजुर्ने, पैँचो तिरुला तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनको, बुटे पछ्यौरी घर बुनाको।
पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको, दिउला पछ्यौरी घर बुनाको। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा रहेका छौँ। कार्यक्रम लोक मझेरी तपाईँ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। आजका लागि भने कार्यक्रम लोक मझेरीको समय सकिने आँटेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ। कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँसँग इमेल इन्टरनेटको सुविधा छ भने तपाईँले रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष आभार र मलाई प्राविधिक रूपमा साथ दिनुभयो प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा कार्यक्रम लोक मझेरीको नयाँ अङ्कमा तपाईँ हाम्रो पुनः भेट हुने नै छ। आजका लागि भने कार्यक्रम लोक मझेरीको यो बसाइबाट म कृष्ण हरि खड्का पनि छुट्टिन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।
सास नहुन रहेनछ पिरती, पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी।